आर्जु जोगाउन प्रहरीलाई दिनमै 5 पटक फोन गर्छन् शेरबहादुर देउबा। आर्थिक मन्दीको छनक तल्लो तहसम्म देखिन थाल्यो, डाक्टर सोरिम वाग्लेको भनाई। मन्जु देशै छाडेर भागिन्, टोपबहादुरले प्रमाण नै नष्ट गर्ने यथेष्ट मौका पाएका हुन्। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बन्द, पोखरामा अनुमति लिन कोही आएन। आइएसपीलाई प्राधिकरणको निर्देशन। सरकारी वकिल कार्यालयमा टोपबहादुरको 5.5 घण्टा लामो बयान। भ्रष्टाचार आरोप लागेकालाई अमेरिकामा नेपालले गर्यो बहिष्कार। महानगरपालिकाका कर्मचारीले घुस मागे, बालेन शाहलाई यो नम्बरमा फोन गर्नुहोस्। रासपाले माग्यो चितवन कार्यालयका लागि सीईओ। रेशमको मुद्दाको पेशी आज पनि फैसला आउला। मसित दाइजोमा आएको दुईवटा बन्दुक छन्, ज्ञानेन्द्रका सिपाही आउँदा निकाले, आर्जु राणाका भनाई। प्रधानमन्त्री र सभामुखबीच भेटवार्ता जेठ 5 गते, नीति तथा कार्यक्रम ल्याउने तयारी। प्रहरी हिरासतमा रहेका आङटावा घाइते, टाउकोमा चोट लागेपछि राति नै अस्पताल पुर्याइयो। सरकारी वकिल कार्यालयमा टोपबहादुरको 5.5 घण्टा लामो बयान। 100 भन्दा बढी मेन पावर कम्पनीको खारेजी रोक्न ऐन संशोधन गर्दै सरकार। आफै प्रहरी कार्यालय पुगेका पूर्व सांसद शेर्पा बाथरुममा लडे, टाउकोमा चोट। ललितपुर महानगरले भन्यो घरको गेट सडकतिर फर्काएर नखोल्नु। सरकारले रद्द गर्यो तुलसीपुर घोराई 4 लेन सडकको सम्झौता। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा पानी पर्ने। पक्राउ पुर्जी जारी नहुँदै बालकृष्ण खाँडकी कान्छी श्रीमती प्रहार, सिडनी पुगेको खुलासा। मेलम्ची खानेपानी वितरण 5 जेठदेखि 2 साता बन्द हुँदै बहुदलले शिक्षालाई व्यापारको वस्तु बनायो, नेत्रविक्रम चन्दको भनाई। र फुटपाथ अवरोध गर्ने संरचना महानगरले भत्कायो लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकै भए पनि कुनै पनि हालतमा छाड्न नहुने बताएको छ। रासपाका प्रवक्ता एवं महामन्त्री डाक्टर मुकुल ढकालले विज्ञप्ति जारी गर्दै भुटानी शरणार्थी प्रकरणका आरोपितहरूको राहदानी जफत गरी दोषीलाई कारबाही र पीडकलाई क्षतिपूर्ति दिलाउन सरकारसँग माग गरेका छन्। उक्त प्रकरण सङ्गठित ठगी र राज्यविरुद्ध अपराध भएको रासपाले जनाएको छ। यो घटनाले विश्व सामु स्वाभिमानीको नेपालीको शिर झुकाएको छ। यस प्रकरणमा नेपाल प्रहरीले उठाएका कदमप्रति हाम्रो साथ र समर्थन छ, विज्ञप्तिमा भनिएको छ। रासपाले उक्त घटना भ्रष्टाचारको मुद्दा मात्र नभई एक सङ्गठित ठगी र राज्यविरुद्ध अपराध भएको जनाएको छ। भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालीको छविमा आँच पुर्याएको भन्दै उक्त प्रकरणका बहुआयामिक पक्षलाई केलाएर अनुसन्धानलाई सोही ढङ्गले अगाडि बढाउन रासपाले सरकारसँग माग पनि गरेको छ। त्यस्तै त बालेनको प्रसङ्ग, महानगरपालिकाका मेयर बालेन शाहले कुनै पनि कर्मचारीले घुस मागेमा प्रमाणसहित आफू कहाँ आउन आह्वान गरेका छन्। हामी भ्रष्टाचार भएको हेर्न सक्दैनौँ। हाम्रो अधिकार क्षेत्र काठमाडौँ महानगरपालिका कार्यालयमा कुनै पनि कर्मचारीले कुनै पनि प्रकारमा पैसा मागेमा प्रमाणसहित हामीलाई सम्पर्क गर्नुहोला, यो भिडियो अडियोसहित शाहले सोमबार सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। कसैले बिना प्रमाण यसले यति भ्रष्टाचार गर्यो भनेर आरोप लगाउनु भन्दा पनि प्रमाण जुटाएर आउनु उनको आग्रह रहेको छ। उजुरीका लागि फोन नम्बर पनि सार्वजनिक गरेका छन्। उजुरीकर्ताले वाट्सएप नम्बर 9863592011 नम्बरमा प्रमाणसहित उजुरी दिन सकिने उनको भनाइरहेको छ। उनले यो मोबाइल आफूले मात्र बोक्ने भएकाले उजुरी पठाउनेको नाम गोप्य राखिने पनि बाचा गरेका छन्। त्यस्तै त नेपाल भारत सिमानाका 10 गजा खाली गराउन सीमावर्ती प्रशासक सहमत भएका छन्। नेपाल भारत सीमावर्ती जिल्ला समन्वय समितिको बैठकमा दुई देशका सीमावर्ती प्रशासक बीच 10 गजा क्षेत्रमा रहेका खेतीपाती र घर टहर हटाउने सहमति भएको हो। बैठक सोमबार भारतको किशनगञ्जमा बसेको थियो। बैठकमा नेपाली टोलीको नेतृत्व मोरङका प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादव र भारतीय टोलीको नेतृत्व बिहार प्रान्तको किशनगञ्ज जिल्लाका मजिस्ट्रेट श्रीकान्त शास्त्रीले गरेका थिए। बैठक पश्चात जानकारी दिँदै किशनगञ्जका जिल्ला मजिस्ट्रेट शास्त्रीले दुवै देशको सीमाको 10 गजा क्षेत्र अतिक्रमण मुक्त गराउने विषयमा सहमति भएको बताएका छन्। उनले नदीले बगाएका पुरेका हराएका सीमा स्तम्भहरूको खोजी गरी यथास्थानमा पुनर्स्थापना गर्ने समेत सहमति भएको जानकारी दिएका छन्। 10 गजा क्षेत्र खाली गराउने र क्षतिग्रस्त सीमा स्तम्भको मर्मत गर्न हामी दुवै देशका जिल्ला प्रशासकहरू सहमत भयौँ, उनले भने। त्यसैगरी बैठकमा नेपाली टोलीको नेतृत्व गरेका मोरङका प्रमुख जिल्ला अधिकारी यादवले दुवै देशका सीमा क्षेत्रका अधिकारीहरूबीच 14वटा विषयमा सौहार्द रूपमा छलफल भएको पनि बताएका छन्।
त्यस्तै त सांसद स्वर्णिम वाग्लेले मन्दीको छनक तल्लो तहसम्म पुगेको भन्दै सजग रहन सचेत हुनुपर्ने बताएका छन्। मेक इन नेपाल सम्मेलनको क्रममा वाग्लेले उपभोक्ता मागमा कमी आएसँगै उत्पादनमा ह्रास आइरहेको व्यवसायीहरूले नयाँ लगानी योजना परोसारेकाले तल्लो तहसम्म नै समस्या रहेको बताएका छन्। म चुनाव लड्ने क्रममा चाउचाउ साबुन बेच्ने व्यापारीलाई सोद्धा पहुर 40,000को कारोबार मासिक हुने गरेकोमा अहिले पोहोर 40,000को कारोबार मासिक हुने गरेकोमा अहिले 7-8 हजार मात्रै हुने उनको भनाइरहेको थियो। उनले भने यो देशको आर्थिक मन्दीको छनक तल्लो तहसम्म पनि पुगिसकेको छ। उनले सरकारले व्यावसायिक र औद्योगिक वातावरण बनाउनको लागि छुट र अनुदानलाई भन्दा पूर्वाधार विकास तथा दक्ष जनशक्ति उत्पादनलाई ध्यान दिनुपर्ने बताए। स्वदेशी उद्योग तथा उत्पादनलाई संरक्षण गर्नु राष्ट्रिय हित हुने भएकाले पनि एक हदसम्म महँगो भएर पनि नेपाली उत्पादन प्रयोगमा प्रोत्साहन गर्नुपर्ने उनको भनाइरहेको थियो। त्यस्तै त टोपबहादुरको प्रसङ्ग। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको बयान सकिएको छ। सोमबार अबेर रातिसम्म गरेर रायमाझीको बयान सकिएको सरकारी वकिल कार्यालयका प्रमुख एवं सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। रायमाझी आइतबार साँझ काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका थिए। उनले सोमबार काठमाडौँ जिल्ला अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। नेउपानेका अनुसार रायमाझीको बयान दिउँसो 4 बजे सुरु भएको थियो। 4 बजेदेखि सुरु भएर राति 9 बजेसम्म बयान भयो। नेउपानेले भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पनि सोमबार नै बयान सुरु भएको थियो, तर अस्वस्थ भएकाले उनको बयान सकिएको थिएन। उनको जम्मा 1.5 घण्टा मात्रै बयान भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, इन्टरनेट सेवा प्रदायकहरूले बढ्दो महँगी, बैंकिङ तरलता लगायतका विभिन्न कारण देखाएर ग्राहकसँग लिने महसुल दर आपसी मिले महत्त्वमा बढाउन खोजेपछि नियामक निकाय दूरसञ्चार प्राधिकरणले नबढाउन निर्देशन दिएको छ। प्राधिकरणले ग्राहकसँग बढी शुल्क नअसुल्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको हो। सेवा प्रदायकहरूले मिले महत्त्वमा आफू खुसी इन्टरनेट सेवाको शुल्क र महसुल दर बढाउनु दूरसञ्चार ऐन 2053 र प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 विपरीत हुने प्राधिकरणले जनाएको छ। इन्टरनेटको शुल्क बढाउन सेवा प्रदायकहरू आपसमा भद्र सहमति गरेको विषयमा यसै साता कान्तिपुर दैनिकमा समाचार प्रकाशित भएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, पछिल्लो समय अन्तर्राष्ट्रिय उडान गर्दै आएको एकमात्र कुवेतको जजिरा एयरवेजले उडान बन्द गरेपछि उक्त विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन बनेको हो। व्यावसायिक कारणले अहिले उडान रोकेको भन्दै उहाँहरूले हामीलाई पत्राचार गर्नुभएको छ। विमानस्थलका प्रवक्ता दीपक कुमार बज्राचार्यले बीबीसी न्युज नेपालीसँग भने विमानस्थल अधिकारीका अनुसार गत जनवरी फेब्रुअरीमा हुस्सुका कारण उडान नगरेको जजिरा एयरवेजले त्यसपछि केही उडान गरेर फेरि बन्द गरेको थियो। जजिरा एयरवेजले उडान बन्द गर्नुको कारण व्यावसायिक पक्ष मात्र उल्लेख गरे पनि विभिन्न तर्क वितर्क सुनिएका छन्। एक थरीले प्राप्त यात्रु नपाएको भनिरहेका छन् भने अर्को थरीले यात्रुको रातिको समयमा विमानस्थलले उडान अनुमति नदिएकाले बन्द गरेको बताइएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै अमेरिकामा रहेका नेपालीहरूले नेपालमा भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरूलाई सार्वजनिक रूपमा बहिष्कार गर्ने निर्णय गरेका छन्। प्रवासी नेपाली एकता मञ्च नेपालले न्युयोर्कमा पत्रकार सम्मेलन गरी नेपालमा पछिल्लो समय बाहिरिएको नक्कली भुटानी शरणार्थी काण्डले उच्च तहको सङ्गठित अपराधको पर्दाफास भएको भन्दै अब नागरिक तहबाट भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नुपर्ने बताएको हो। नक्कली शरणार्थी भ्रष्टाचार काण्डले देशको साख गिरेको भन्दै मञ्चले यसको निष्पक्ष छानबिन गर्न माग गरेको छ। मञ्चका अध्यक्ष शङ्कर पन्तले विज्ञप्ति जारी गर्दै भनेका छन्, अहिले नेपालमा उदाङ्गिएको नक्कली भुटानी शरणार्थी प्रकरणले भ्रष्टाचार अर्थात् आर्थिक अपराध कतिसम्म संस्थागत छ भन्ने कुरा मात्र होइन, देशको स्वाभिमान र शिर समेत निहुराएको छ। निश्चय पनि संस्थासँग भ्रष्टाचारीलाई अन्त्य गर्न धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, तर पनि यो सरकार र खासमा गृहमन्त्रीले लिनुभएको सुरुवाती पहलप्रति हामी सम्मान व्यक्त गर्दछौँ, उनले भनेका छन्। त्यस्तै त ललितपुर महानगरपालिकाले घरको गेट सडकतिर फर्काएर नखोल्न निर्देशन दिएको छ। महानगरपालिकाले घरको गेट सार्वजनिक जग्गा समेत अतिक्रमण गरी सडकतर्फ खोल्ने गरेको पाइएको भन्दै त्यसो नगर्न भनेको हो। सार्वजनिक सूचना जारी गर्दै महानगरपालिकाले सडकतर्फ गेट खोल्दा सर्वसाधारणलाई हिँड्न अवरोध हुने भएकाले 35 दिनभित्र सुधार गर्न निर्देशन दिएको छ। तोकिएको दिनभित्र पनि गेट खोलेको पाइएमा कानुनी कारबाही हुने चेतावनी समेत महानगरपालिकाले दिएको छ। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेका पूर्व सांसद आङटावा शेर्पाको टाउकोमा चोट लागेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै सोमबार आफै परिसर पुगेका शेर्पालाई चोट लागेको परिसर प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिए। रिजालका अनुसार उनी राति बाथरुम जाँदा लडेर टाउकोमा चोट लागेको हो। चोट लागेपछि उपचारको क्रममा वीर अस्पताल लगिएको थियो। राति नै उपचार गरेर उनलाई परिसर फिर्ता ल्याइसकिएको उनले बताए। बाथरुममा लडेर सामान्य चोट लागेको छ, सोधपुछको लागि हामीसँगै हुनुहुन्छ उनले भने। उहाँसँग सोधपुछ गर्ने काम सकिएको छैन। यसअघि सोमबार परिसर प्रमुख दानबहादुर कार्कीले उनी विरुद्ध कुनै पक्राउ पुर्जी जारी नगरिएको बताएका थिए। आफू विरुद्ध पनि पुर्जी जारी भएको भन्ने समाचारहरू सुनेपछि आफै उपस्थित प्रहरीलाई बताएका थिए। त्यस्तै यता भारतीय निर्माण कम्पनीले काम नगरेपछि दाङको तुलसीपुर घोराई 4 लेन सडक खण्डको सम्झौता नेपाल सरकारले रद्द गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले सेतोपाटीलाई दाङको अल्पत्र 4 लेन सडकको सम्झौता तोडिएको जानकारी दिइन्। तुलसीपुरको हात्तीखौवा चोकदेखि घोराई बबैको पुलसम्मको करिब 28 किलोमिटर सडक विस्तारका लागि भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्राली मुम्बईले कामको जिम्मा लिएको थियो। तथ्यले 2075 पुस 13 गतेबाट काम सुरु गर्ने गरी सम्झौता गरेको थियो। सम्झौतामा 30 महिनाभित्र सडक विस्तारको काम सक्ने उल्लेख गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणाका एकै दिन दुईवटा टेलिभिजन अन्तर्वार्ता प्रसारण भए। शरणार्थी प्रकरणको सेरोफेरोमा लिएका दुवै अन्तर्वार्तामा आरजूले आफ्नो निजी जीवनका विषयमा पनि थुप्रै नयाँ कुराहरू खोलेकी छन्। हिमालय टेलिभिजनका लागि राजेन्द्र बानियालाई दिएको अन्तर्वार्ताको क्लिप पहिले नै भाइरल भएको थियो, जसमा उनले आफ्नो छोराको कसम खाँदै शरणार्थी प्रकरणमा आफूले पैसा नखाएको दावी गरेकी छन्। अर्को अन्तर्वार्तामा उनले यो टेलिभिजनका लागि जीवराम भण्डारीलाई दिएकी हुन्। भण्डारीलाई दिएको अन्तर्वार्तामा थुप्रै रोचक विषयवस्तु छन्, जसमध्ये एउटा प्रसङ्ग छ राजाले शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेको बेलाको। आरजूका अनुसार मध्यरातमा प्रहरी आएर देउवालाई घरबाट पक्राउ गरेका थिए। पक्राउ गर्न आएका प्रहरीले घरको बत्ती समेत निभाएको र आफूले प्रहरीलाई बन्दुक देखाएको उनको दावी छ। काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई अदालतको पुर्जी बिना प्रहरीले पक्राउ गरेकोमा आपत्ति जनाउँदै उनले यो प्रसङ्ग निकालेकी हुन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। मङ्गलबार बिहान भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको सभामुखको सचिवालयले जानकारी दिएको छ। आजबाट समितिहरूको बैठक सुरु भएपछि संसदले लय समातेको छ। संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन अब सहज हुने अपेक्षा गरेको छु, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै सचिवालयले भन्यो। सभामुखका तर्फबाट संसद सञ्चालनका लागि सबै दलसँग समन्वय र सहकार्यको जुन प्रयास गर्नुभएको छ त्यो सराहनीय छ। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको जानकारी गराउँदछु। त्यसैगरी सभामुख घिमिरेले संसद सचिवालयले पनि नीति तथा कार्यक्रम र बजेटको तयारी गरिसकेको पनि जानकारी दिए। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेसँगै उनकी कान्छी पत्नी मन्जु खाँड सम्पर्कविहीन छन्। उनी श्रीमानलाई भेट्न हिरासत नपुगेका कारण विभिन्न अड्कलबाजी भइरहेका छन्। खाँड पक्राउ पर्ने दिनसम्म मन्जु काठमाडौँमा नै थिइन्, तर श्रीमान र श्रीमती अलग बसिरहेका थिए। खाँड मैजु बहालमा रहेको एक काङ्ग्रेस नेताको घरबाट पक्राउ परेका हुन्। मन्जु भने कुपन्डोल स्थित आफ्नै घरमा बस्दै आएकी थिइन्। गत वैशाख 27 गते बुधबार बालकृष्णलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीसँग जानुअघि उनले श्रीमतीसँग भिडियो कल गरेको समाचारहरूमा जनाइएको छ। खाँड पक्राउपछि मन्जुको मोबाइल अफ भएको थियो। अहिलेसम्म पनि निरन्तर अफ नै रहेको छ। त्यस्तै अब मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ हावाहुरीको सम्भावना रहेको छ भने कोशी प्रदेश लगायतका बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। र आजको अन्तिम समाचार, मेलम्ची खानेपानी वितरण यही 5 जेठदेखि बन्द हुने भएको छ। मर्मतका लागि सोमबारदेखि 2 साता बन्द गर्ने भनिए पनि सरोकारवालाहरूको सुझाव अनुसार 5 जेठपछि मात्रै मर्मत सुरु गरिन लागेको मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार 2 साता जतिमा मर्मत सम्पन्न भएपछि पुनः पानी वितरण हुनेछ। हेलम्बो 1 स्थित आयोजनाको मुहान तथा हेड बक्समा केही उपकरण तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 साताका लागि पानी वितरण बन्द हुने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। सामान्य बाढी आएका बेला पनि आयोजना सञ्चालन गर्ने गरी थप उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि हो।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा लाइक गर्न नछुटाउनुहोला। नमस्कार।